Hello everyone, good morning, Sewa, namaste, welcome or welcome back to my YouTube channel. तिमी बोल त, तिमी स्टार्ट गर त, छोरी स्टार्ट गर्नुहोस् त।
हामीहरू चाहिँ आज धान रोप्न जाने हो नि।
अनि अरू
स्विमिङ।
स्विमिङ। सो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? हामी ठिक छौँ छैनौँ?
ठिक छ।
हामी पनि सबैजना सन्चैका साथ आज बिहानै कति बज्यो, 6 बजे नै हामीले भिडियो स्टार्ट गरेका छौँ। ल एकजना त हाई गर्दैछ। सो आज चाहिँ हामी कहाँ जाँदैछौँ?
धान रोप्न।
धान रोप्नु। हाम्रो एक रोपनी धान छ, त्यसमा हामी धान रोप्दैछौँ। र हाम्रो खेताला है, हामी चाहिँ खेताला नम्बर 1, खेताला नम्बर 2, खेताला नम्बर 3। उता खेताला नम्बर देखाएको छ, हेलो गरिदिउ। खेताला नम्बर 3
हेलो
अझै पनि निन्द्रा लाग्न सकेको छैन।
हेलो हेलो
उठ, कमन, जागो बच्ची लोग। सो हामी चाहिँ आज धान रोप्ने हाम्रो प्लान छ। सो अरू चाहिँ गइसक्यो, हामी मात्रै छौँ है। हामी यहाँ बच्चा पार्टी मात्रै छौँ यहाँ। अब हामी पनि जान्छौँ धान रोप्न। सो अब हामी धान रोप्ने ठाउँमा भेटौँ है त साथीहरू। ल ओके, हेलो, हिँडे हाम्रो खेतालाहरू धान रोप्नु।
उता जाने हो नि।
हेलो, यता हेर न,
हेलो, हामीहरूको बारी चाहिँ यता हो होइन, त्यो उता जाँदैन।
ल धान रोप्नु हो र। ल अनि यता छिमेकीहरूले धान रोपिसक्नु भएको छ अलरेडी। कहाँबाट जाने खै हाम्रो बारी चाहिँ?
कहाँबाट जाने?
बारी होइन खेत,
ए खोइ थाहा छैन
थाहा छैन।
कता जाने
यस्तो त यिनीहरू खेल्न आएको कि धान रोप्न आएको?
खेल्न।
ल यताबाट होला, यताबाट। यो रहेको छ हाम्रो मकै बारी, दर्याम दर्याम मकै।
मकै बारी ड्याम मकै बारी करम करम, मकै बारी करम करम। के तिम्रो चिनेको?
मान्छेहरू रुख्दैछ। मकै त कस्तो राम्रो भएछ त हौ, मकै बारी दर्याम दर्याम त। छिटो छिटो गरौँ काम।
बुट छैन यहाँ छ नि,
एकजना मात्रै हुनुहुँदो रहेछ बाउसे चाहिँ।
लाउने
छिटो गर्नु पऱ्यो। ल हेर, आमामामा यस्तो छ, पानी चाहिँ केही छैन। अब कसरी धान रोप्नु?
छुपुमा
धान रोप्ने हो कि कोदो रोप्ने हो?
छुपुमा छुपु भनेर
मकै त दामी भएछ त यो साल त। यही हो है हाम्रो खेती। अब धान पानी चाहिँ नभएको अवस्था, तर यस्तै हो काठमाडौँ त होइन।
रोपेको कसले धान मकै।
के अरे अब घरबाट बाल्टिनबाट पानी ल्याउँदै धान रोप्नु पर्यो।
बाल्टी लिएर आउनु भनेको मैले ल्याउनु भयो।
बिउ आमा, बिउ त कति ठुल्ठुलो भएछ, बिउ कति ठुल्ठुलो।
गाउँमा हिँड्न सिकाएको
ल हामी अब बिउ उखेल्छौँ है त। अब लगभग हाम्रो चाहिँ धान रोप्नलाई रेडी। यता चाहिँ पानी नभएको अवस्था, तर ठिकै छ, केही छैन, यस्तैमै रोप्ने हो। वा कस्तो राम्रो देखेको, काम गर्दा त कति राम्रो देख्दो रहेछ मान्छेले, चुप लागि बस्दा पनि नराम्रो देख्दो रहेछ। वा हेलो, हेर्नुहोस् है साथीहरू, हामी भनेको सर्वभोगी सर्वहारा मान्छे, हामीलाई सबै कुरा गर्न आउँछ होइन त साथीहरू? हो भन।
हामीलाई एलओडीमा गएर डान्स, डिस्को डान्स गर्न नि आउँछ होइन, धान रोप्न पनि आउँछ। यहाँ हेर्नुहोस्, हामीले यस्तो मान्छे
कहीँ पनि छैन।
एकदम डेन्जर मान्छे, मल्टी ट्यालेन्ट, हामीले जे पनि गर्न आउँछ। गफहरू धेरै भयो क्या हो, गफै त हो सोल्टी होइन। यहाँ त एकदम चाइनिज जस्तो हुनुहुन्छ।
चङ चुङ चुङ चङ।
र यता नि मकै, यता पनि मकै, कस्तो राम्रो देखेको, आमामा दामी देख्यो, यस्तो भन्नुपर्छ त।
फोटो पनि राम्रो राम्रो।
ल अब हामी एकछिनमा धान रोप्ने छौँ। गर्नु पऱ्यो नि होइन साथीहरू, बेला मौकामा काम गर्नुपर्छ, परेवा बेला गर्नुपर्छ, शरीरलाई एक्सर्साइज हुन्छ।
आइया आइया आइया
थेरापी, माटोको थेरापी। आज इङ्ग्लिसमा माटोलाई के भन्छ?
माटी भन्छ,
मिक।
सोइल पनि भन्छ, मड
इङ्ग्लिसमा माटोलाई के भन्छ?
सोइल पनि भन्छ, मड पनि
कोही माथि हवाई जहाजमा, कोही मान्छे यहाँ जमिनमा, हिलोमा।
हिलोमा गाह्रो छ।
गाह्रो छ, गाह्रो। तर यसो गाह्रो मान्नु हुन्न, एक दिन त हो, एक दिन त हो, यति त गर्नुपर्छ
यता ठिकै रहेछ। माटो आइसकेको छ त, ए पानी आइसकेको छ।
है। यहाँसम्म आइसक्यो होइन। एकजना हाम्रो पार्टनर त भाग्यो त हौ।
बिस्कुट सिस्कुट लिएर आउनु भन्नु त, कहाँ गएछ?
त्यही त बिहान चाहिँ हामीले मारी थर्कायो, सुत्नु पनि दिएन, ऊ चाहिँ अहिले गायब। यस्तो छन् हाम्रो पार्टनरहरू। What to do. ल फोटो खिच्नुपर्छ नि। आऊ यहाँ। ल अब हामी चाहिँ धान रोप्न गइरहेछौँ। बल्ल फाइनली धान रोप्ने बेला आयो है साथीहरू।
आया आया
खन्दा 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 हैरान भयो, जिन्दगीमा कहिले नगरेको त होइन, गरेकै हो।
यतिमा त दुध होइन, यहाँ आउँदो रहेछ त।
आउँछ 0.5 राखेको के पानी लिएको?
ल हाँसे ए हाँसे है, म रोपेँ है।
ल
ल
फर्स्ट रोपाइ।
फर्स्ट
यति हो गाह्रो तपाईँहरूलाई, त्यसपछि त
यसरी रोप्ने हो कि धान कति राम्रो छ, हिलै छ त, के को मर्छ, कति बाक्लो पातलो चाहिँ त्यत्तिकै हो।
यतिकै हो।
गीत गाउँ न, गीत गाउँ।
असारे मैना
असारे महिना रे अनि
धान रोपाइँ छु।
है कहिलेकाहीँ यस्तो रमाइलो गर्नुपर्छ, हिलोमा खेल्नुपर्छ, माटोमा खेल्नुपर्छ, हेल्दी भइन्छ होइन।
असारे गीत कस्तो हुन्छ खोइ? असारे गीत गायो कतिवटा?
खोइ केही यति दुई तिनवटा, तिन चारवटा, तिन चारवटा मिलाएर टप्प लाएर ट्याप्प लाएर राख्ने क्या भित्तामा होइन शारदा?
अँ हामीले धेरै रोपिसकेको थियौँ तर राम्रो राम्रो।
है एकैछिनमा क्या रोप्नु त एकैछिन पुग्छ बिउले जस्तो लाग्यो मलाई त। बिउले पनि
त्यो उतो चाहिँ लिएर, उतो चाहिँ लिएर, त्यो मेलो चाहिँ लिएर पुरा नपाई।
के चाहिँ लिएर गरेको यत्तिको चाहिँ धान रोप्नु पर्ने भने चाहिँ साथीहरू
वाउ, नाइस नाइस एक्सपिरियन्स।
हजुरहरू पनि इन्जोय गर्नु होला है। हामी धान रोपेको देखेर हजुरहरू रोप्नु पाउनु भएको छैन होला, कति त रोप्नु हामी पनि धेरै वर्षपछि हो।
हेरेर इन्जोय लिनु होला।
इन्जोय त होइन,
बाहिर बस्दा मजाले कोठामा बसेर अरूले काम गरेको भने त इन्जोय नै हुन्छ मजाले होइन।
हेर्न पनि इन्जोय नै हो। भिडियोमा चाहिँ हाम्रो भिडियोमा चाहिँ इन्जोय लिने।
हामी पनि जस घाम पानी नभइकन इन्जोय गर्दैछौँ, तर यहाँ रोप्नुभन्दा धेरै हाम्रो धेरै झगडा परिसक्यो।
झगडा होइन, वाद विवाद,
हाम्रो एकजना दुश्मन हुनुहुन्छ।
वाद विवाद हाम्रो।
धान कसरी रोप्ने, कति रोप्ने भनेर हाम्रो पुरा डिस्कस परिरहेछ है।
मेरो नाम नभन्नु न,
जे भए पनि धान फलोस् त्यही हो। पहाडमा रोप्ने धान हामी काठमाडौँमा, तर पहिला नै रोपेको हो नि हामी काठमाडौँमा नि रोप्न त। पूजा जति ढुङ्ग्रो राखे पनि सिधा हुँदैन भनेको आज प्रमाणित भयो कि ऊ त्यो मान्छे बच्चैदेखिको त्यस्तो है, ऊ पर उसको मेला लग्ने आज त्यस्तै गरिरहेको छ,
बच्चा हो कि के हो, बच्चादेखि लागेको बानी नजाने।
नजाँदो रहेछ भाइ। आमामा, उसले यति यति लगेर पर पुऱ्यायो कि हामी सानो मैले यत्रो रोपेको। के कुरा गर्नु, यही कुरामा झगडा परिरहेछ हाम्रो। के गर्नु, यस्तासँग सकिन्छ त? ऊ परकोले देखाउ त, ऊ परको एकजना
रोपा।
रूपा। अलिक थोरै जानु भयो क्या, धेरै जानु रमाइलो गर्नुपर्छ। यतिको ठिक हो नि यहाँसम्म कल्पी त म त। सो फाइनली हामी चाहिँ धान रोपेर सक्यौँ, धान रोपेर सक्यौँ है त हामीले। यस्तो भएको छ। वा पानी यता चाहिँ पानी पुगेन, तर पानी परेपछि हुन्छ भन्ने मलाई लागिरहेको छ। यति हो है हाम्रो धानबारी। धानबारी यता यता मकै छ, यहाँ अरू छिमेकीहरू रोप्नै बाँकी छ। सो साथीहरू फाइनली हामी चाहिँ धान रोप्न सक्यौँ। यस्तो पो हालत, ओह गर्मीले घामले मरियो। केही छैन, कहिलेकाहीँ है पसिना निकाल्नुपर्छ कहिलेकाहीँ। सो यस्तो छ। यता चाहिँ हाम्रो मकै बारी दर्याम दर्याम, फर्सीको मुन्टा छ यता, यो पनि लानुपर्छ। तरकारी भइगयो। त्यो ऊ चाहिँ झिक त, यिनीहरू राखेर बोक ल, यो त यो पनि यस्तो भएछ हालत। ल मकै बारी चाहिँ दर्याम दर्याम, आमा मकै बारीभित्र जाने हो। ए मकै बारी कस्तो बाक्लो मकै के, आमा मजाको भएछ मकै चाहिँ। ल आउनुहोस् मकै बारीभित्र हजुरहरू पनि घुम्नु ल। अब यो बेबी चिलाउने भयो, बोडी छ, फर्सी छ हामीसँग, यहाँ कुखुराको खोर छ। ल फर्सीको मुन्टा। ल हामी चाहिँ सक्यौँ।
आइया
ए मेरो चाहिँ को जुत्ता, ए त्यहाँ छ है। ए कस्तो पातलो रोपेको छ यहाँ त झन् सार्दा एक एकवटा।
के पातलो दुई दुईवटा
हामीले कस्तो बाक्लो त्यही भएर परेन थियो त्यहाँ। पातलो भयो कि बाक्लो भयो थाहा भएन।
दुई दुईवटा दुई तिनवटा रोपेको छु।
ओहो खुट्टा। तिमीहरू किन धान रोप्नु नबसेको रे? किन धान नरोपेको रे? किन नगएको धान रोप्नु? खेतसम्म पुगेर धान रोप्नु किन नबसेको?
मेरो चप्पल थियो। मेरो चप्पल हो।
के चाहिँ किन रुको? किरा देखेर रुको? धान रोप्ने रे किरा देखेर रुने यस्तो नि हुँदो रहेछ धान रोप्नेहरू। धेरै धेरै धान रोपेपछि के फल्छ अरे? केन्नी केन्नी छोरी छोरी धान रोपेपछि के फल्छ अरे?
हजुर ऊ फल्छ
के पछि अघि चाहिँ के भनेको?
भात कोदालो
अघि के भनेको भन्दैन न, अघि सुरुमा सोद्धा भनेको भनिदेऊ त।
थाहा छैन।
अनि धान रोप्दा स्याउ फल्छ भने होइन? ल यिनीहरूले भनेको धान रोप्दा स्याउ फल्छ अरे। ल यस्तो त छन्। ल दिदी र भाइ त ए दाइ र बहिनी त यस्तो छन्। एउटा छोरा तिमी चाहिँ किन धान रोप्न आएको रे? किन धान रोप्न आएको?
मन।
के त्यहाँ के किरा देखेर डर लाग्यो? कस्तो के को किरा थियो? गडेउला थियो? गदेलासँग डर लाग्छ? ला यस्तो त छन् गदेलासँग डर लाग्नेहरू। यस्तालाई धान रोपेर खाला नि त। तिमी धान रोपेर के फल्छ भनेको त स्याउ फल्छ भने। साथीहरू यस्तो छन् आजकल केटाकेटीहरू झन् सिकाउँ भनेको त धान रोप्न सिकाउँ भनेको। त्यहाँ गएको त के केटाकेटीहरू त गडेउला किराहरू देखेर भागे, सकिएन धान रोप्न सिकाउनु। आयो थाकेर आएको छ। यस्तै भयो हाम्रो आजको दिन। सो आज चाहिँ यस्तै भयो, धान सान रोप्यौँ, यस्तै भयो। हस् त हजुर,